कार्यक्रम प्रश्नको उत्तर हेर्नको लागि र प्रश्नको सही उत्तर दिनको लागि इन्टरनेटको माध्यमबाट विभिन्न देशबाट हेरिरहनुभएका सम्पूर्ण महानुभाव दर्शकवृन्दहरूलाई सर्वप्रथम म कार्यक्रम प्रस्तुता युद्ध लामाको तर्फबाट नमस्कार तथा लसो कातुला। आज पनि सदाझै प्रश्नको उत्तर कार्यक्रम लिएर तपाईँहरूको सामु उपस्थित भइसकेको छु। कार्यक्रमलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। तपाईँहरू सबैजनाले आफूले जानेको उत्तर दिन कोसिस गर्नुहोला। सही उत्तर दिनुभयो भने पुरस्कारको पनि व्यवस्था गरिएको छ। यस कार्यक्रमबारे जानकारी दिनको लागि युद्ध लामा फेसबुकमा मैले लिङ्क छोडेको छु, हेर्नुहोला र युद्ध वाइबा युट्युब च्यानललाई सब्सक्राइब गरी कमेन्ट बक्समा गएर सही उत्तर दिने कोसिस गर्नुहोला। कार्यक्रममा हामीले 5वटा क्वेसन सोध्ने गरिन्छ। प्रश्नहरू हामीले भूगोल, धर्म र संस्कृति, शिक्षा, स्वास्थ्य, भाषा र समाज र पर्यटन सम्बन्धी प्रश्नहरू सोध्ने गरिन्छ। अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रम सुरु गर्नुभन्दा अगाडि छोटो ब्रेकपछि आउने नै छु। कार्यक्रम हेर्दै गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई। तपाईँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम प्रश्नको उत्तर। हाम्रो हरेक कार्यक्रमलाई हेर्नको लागि तपाईँहरूले युद्ध वाइबा युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाउन नभुल्नुहोला। अब म धेरै टाइम लिन चाहन्न। सम्पूर्ण दर्शकवृन्दहरू प्रश्नको पर्खाइमा हुनुहुन्छ होला, त्यसैले म फटाफट प्रश्न सोध्ने जमर्को गरिरहेको छु। हाम्रो प्रश्नहरू यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला। हाम्रो 1 नम्बरको प्रश्न रहेको छ, रारा ताललाई अर्को के नामले चिनिन्छ? प्रश्न फेरि एकपटक ध्यान दिएर सुन्नुहोला। रारा ताललाई अर्को के नामले चिनिन्छ? यसको सही एन्सर दिने कोसिस गर्नुहोला। फेरि म अर्को क्वेसन सोध्नतिर लागिरहेको छु। सम्पूर्णले क्वेसनलाई राम्रोसँग बुझेर एकदम छिटो, अरूले भन्दा छिटो एन्सर दिने कोसिस गर्नुहोला। तपाईँहरूले सही एन्सर दिनुभएकोमा हामीले जसले पहिले एन्सर दिनुभएको छ त्यसलाई छनौट गरेर हामीले प्रथम, द्वितीय र तृतीय हामीले छनौट गर्नेछौँ। त्यसैले सबैभन्दा छिटो प्रश्नको सुनेर चाहिँ एन्सर दिने कोसिस गर्नुहोला। अब अर्को 2 नम्बरको क्वेसन रहेको छ, सङ्गीतको उत्पत्ति कुन वेदबाट भएको हो? प्रश्न फेरि एकपटक ध्यान दिएर सुन्नुहोला। प्रश्न यस प्रकार रहेको छ, सङ्गीतको उत्पत्ति कुन वेदबाट भएको हो? धेरै सजिलो क्वेसनहरू छ, तपाईँहरूले एकदम क्वेसन राम्रोसँग सुनेर बुझेर हैन एन्सर दिने कोसिस गर्नुहोला। म फेरि प्रश्न सोध्न चाहन्छु, उही प्रश्न 2 नम्बरको क्वेसनलाई फेरि रिपिट गर्न चाहन्छु। सङ्गीतको उत्पत्ति कुन वेदबाट भएको हो? यसको सही एन्सर दिने कोसिस गर्नुहोला। अब म कार्यक्रमलाई एकैछिन ब्रेक लिन चाहन्छु। ब्रेकपछि पुनः स्वागत गर्ने नै छौँ। कार्यक्रम हेर्दै
जीवन मौला होस्, सधैँ सधैँ मन खुसी रहोस्, नवदुर्गाको आशीर्वाद विशेष आयु होस्, लक्ष्मी माता दाइमा हुन्, धन धन्यले पूर्ण होस्, सफलताले शिखर चुमोस्, चङ्गा जीवन रमिरहोस्, चङ्गा जीवन रमिरहोस्। शुभकामना शुभकामना बडा दशैंको शुभकामना, शुभकामना शुभकामना बडा दशैंको शुभकामना। सोचे झैँ होस् तिमीलाई चाहे झैँ होस्, दुर्गा भवानीको आशीर्वाद मिलोस्, पुरा हुन् सबै तिम्रा मनका चाहना, सुख र शान्ति छाइरहोस् जीवनमा।
नमस्ते, ब्रेकपछि पुनः स्वागत छ सम्पूर्ण दर्शकवृन्दहरूलाई। तपाईहरू हेर्दै हुनुहुन्छ कार्यक्रम प्रश्नको उत्तर। हाम्रो हरेक कार्यक्रमहरू हेर्नको लागि तपाईहरूले युद्ध वाइबा युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाउन नभुल्नुहोला। अब म फेरि प्रश्न नम्बर 3 सोध्न जाँदैछु। हाम्रो प्रश्नहरू यस प्रकार रहेको छ। प्रश्नलाई ध्यान दिएर सुन्नुहोला र सही एन्सर दिने कोसिस गर्नुहोला। प्रश्न नम्बर 3 मा रहेको छ, नेपालमा पहिलो एसएलसी पास गर्ने व्यक्ति को हुन्? प्रश्न फेरि एकपटक, नेपालमा पहिलो एसएलसी पास गर्ने व्यक्ति को हुन्? यसको सही एन्सर दिने कोसिस गर्नुहोला सम्पूर्ण दर्शकवृन्दहरूलाई। फेरि म अर्को क्वेसन सोध्न जाँदैछु। प्रश्न नम्बर 4 मा रहेको छ, हाम्रो क्वेसन रहेको छ, क्वेसन ध्यान दिएर सुन्नुहोला। नेपालमा सबैभन्दा धेरै पर्यटक कुन देशबाट आउँछ? प्रश्न फेरि एकपटक, नेपालमा सबैभन्दा धेरै पर्यटक कुन देशबाट आउँछ? यसको सही एन्सर दिने कोसिस गर्नुहोला। म एकैछिन ब्रेक लिन्छु, ब्रेकपछि पुनः आउने नै छु। कार्यक्रम फेरि। नमस्ते, ब्रेकपछि पुनः स्वागत छ सम्पूर्ण महानुभाव दर्शकवृन्दहरूलाई। तपाईँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम प्रश्नको उत्तर। अहिलेसम्म मैले पाँच क्वेसनहरूमध्ये तपाईँहरूलाई चारवटा क्वेसनहरू सोधिसकेको छ। चार क्वेसनहरू हाम्रो आउट भइसकेको छ। अब अन्तिम क्वेसन बाँकी रहेको छ पाँचौँ नम्बरमा। 5 नम्बरमा क्वेसन यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला। अब म 5 नम्बरको क्वेसन सोध्दैछु। 5 नम्बर क्वेसन ध्यान दिएर सुन्नुहोला। 5 नम्बर क्वेसन यस प्रकार रहेका छन्, डोल्पा जिल्लाको मगरले बोल्ने भाषालाई के भनिन्छ? क्वेसन फेरि एकपटक ध्यान दिएर सुन्नुहोला। डोल्पा जिल्लाको मगर जातिले बोल्ने भाषालाई के भनिन्छ? यसको सही एन्सर दिने कोसिस गर्नुहोला। सकेसम्म सबै प्रश्नको उत्तर दिने कोसिस गर्नुहोला। यो कार्यक्रम बिहान 7 बजेदेखि आउनेछ भने अन्तिम 5 बजेसम्मको तपाईँहरूले दिनुभएको सही एन्सरलाई हामी छनौट गरेर सबैभन्दा पहिले कसले राइट एन्सर दिनुभएको छ यसै अनुसार हामीले प्रथम, द्वितीय र तृतीय हामीले घोषणा गर्नेछौँ। त्यसैले तपाईँहरूले एन्सर दिँदाखेरि युद्ध लामा युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाउनु होला र त्यसमा कमेन्ट बक्समा गएर क्वेसन नम्बर 1 को एन्सर, क्वेसन नम्बर 2 को एन्सर गरेर तपाईँहरूले यसरी 1 2 3 गरेर एन्सर दिनुहोला। यसरी तपाईँहरूले एन्सर दिनुभयो भने हामीलाई पनि हेर्न सहज हुनेछ। त्यसैले तपाईँहरू हाम्रो रेगुलर कार्यक्रमहरू हेर्न चाहनुहुन्छ भने युद्ध लामा युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाउन नभुल्नुहोला। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। तपाईँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। तपाईँहरूको सल्लाह सुझाव अनुसार हामी कार्यक्रमलाई अगाडि बढाउँदै जानेछौँ। हाम्रो कुनै कमी कमजोरी भएको छ भने हामी क्षमा प्राप्ति चाहन्छु। अब हामी कार्यक्रमको अन्तिम अवस्थामा पुगिसकेको छ। त्यसैले यस कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता युद्ध लामा पनि बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा पहिले सम्पूर्ण दर्शक महानुभावहरूलाई बडा विजय दशमीको शुभकामना लगायत सम्पूर्ण साथी मेरा क्यामेरा पर्सन नारायण गिरी, सम्पूर्ण मेरा युट्युब च्यानलका सम्पूर्ण टिमलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिँदै म आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छु।
अर्को हप्ताको यस्तै शनिबार यस्तै कार्यक्रम लिएर म उपस्थित हुने नै छु। अर्को शनिबारसम्मको लागि म युद्ध कार्यक्रम प्रस्तुत युद्ध लामा बिदा हुन चाहन्छु। हस्त नमस्कार।